यता खतरा छ सबै, वहाँबाट सनसेट खतरा लागेको छ। आमा दह्रो दह्रो रहेछ नि। ल हो
In this night of starry sky, my baby told me with a sigh, saying words that came across as a doubt.
ला।
I reassured.
So hello guys, आज चाहिँ हामी टिका भैरवतिर जाँदैछौँ। खै यहाँ दाइहरूले कहाँ कहाँ लाने भन्दैछ मलाई, ल म त पछि पछि जाने हो होइन। ल हाम्रो यहाँ दाइ पनि आइसकेको छ, अब चट्ट लगाएर जानुपर्ने हुन्छ हामी है। यहाँ दाइको स्कुटी राख्ने, आज बाइक दुइटा मात्रै लिएर जाने। मेरो स्पिड कुदाउने बित्तिकै आवाज पनि नसुन्दो रहेछ गाइज, कसरी गर्ने हो? भ्लग पनि खोइ पैसा पनि छैन, माइक जोड्नु पर्ने। एउटा माइक चाहिँ अति आवश्यक भइरहेछ क्या। अब क्वालिटी अहिले जस्तो भए पनि ठिक छ होइन क्वालिटीको लागि चाहिँ, तर माइक चाहिँ ओभरै चाहिरहेछ क्या।
यताको देखाउ त, मलाई देखाउ त। Hello guys, welcome to our Lufin vlog होइन। आज चाहिँ हामी चट्ट लाएर कता जान आँटेको भने टिका भैरव भन्दा माथि चट्ट मन्दिरको दर्शन गर्न है।
अनि
तपाईँहरूलाई यसो भ्लग सकमा देखाउँला हामी।
ल अब गइदिउँ हामी यहाँ दाइको घरबाट निस्क्यौँ। दाइको घरबाट अब हामी अर्को दाइको घर जान्छौँ। त्यहाँबाट स्कुटी राखेर अनि बाइकमा हामी सरर जानुपर्ने हुन्छ। आउनु आउनु ल होइन गाइज, के हो भनिदिनु पर्यो। अलि यो बोलीहरू मिलाउनु पर्ने छ क्या मेरो, कस्तो यो आफू आफू बोल्ने बानी भएर क्या। अन्त उल्लु ऊ आउने क्या, अनि खास चाहिँ मान्छेहरूले रुचाउँदैन नि त फेरि यसरी बोलेको, राम्रोसँग बोल्नु पऱ्यो नि त होइन। त्यसरी डिसिप्लिन हुनुपर्ने छ, डिसिप्लिन डिसिप्लिन गाइज। डाँडाहरू कस्तो, मलाई चाहिँ डाँडाहरू देख्ने बित्तिकै क्या रमाइलो लाग्छ क्या। यहाँ राम्रो नेचरहरू भएको जस्तो है, खतरा लाग्छ खतरा। ल दाइको घरबाट नि लाग्यौँ हामी। दाइहरूको पछि पछि हिँड्ने हो, कहाँ कहाँ लान्छ त्यही त्यही जाने हो होइन। मलाई त कन्टेन्ट भइहाल्छ क्या रे। यताबाट लेफ्ट रे, यो चाहिँ गाविस हाम्रो ठाउँको गाविस गोरालो भन्छ यसलाई। यहाँबाट यता जानु पऱ्यो हामी। यताबाट स्विमिङ पुल आउँछ बाटो, स्विमिङ पुलको बाटो। अन्त स्कुल पाउने बित्तिकै छिराइदिइहाल्ने हो होइन।
ट्याक गरेर उठ्छ त अनि बाइक त। मान्छे टन्नै छ त, यो भाइरल प्लेस हो कि क्या हो यो? यस्तो छ। हामी त यो हात्तीवनको आइपुगेको छ एकैचोटि। ल how far माथिपट्टि पो निस्किसक्यो त। ए गियर घटाउनु पर्दैन, उकालोमा हाई गियरमा तान्न खोज्यो भने यस्तो हुन्छ, धेरै हाई गियरमा नतान्ने ठाउँमा नि। क्लासिक टावर आइपुग्यो, क्लासिक टावर। हामी हात्तीवनको भन्छ कि सातो बाटो भन्छ यो क्लासिक टावरलाई चाहिँ। क्लासिक टावरबाट अनि तल तल हुँदै गएको बाटोबाट यसै घुम्न पुग्ने गरेर जान लागेको हाम्रो केटाहरू। पेट्रोल हाल्नुपर्ने गाई चाहिँ मेरोमा त पेट्रोल पो सकेको त, बाइक रिजर्भमा आएको पेट्रोल हाल्ने। सिमेरु हस्पिटल, सिमेरु हस्पिटल यो बाटो हुँदै गइरहेको रहेछ। हामी सिनाकोटी हुँदै निस्किने होला। अनि यो कस्तो नयाँ नयाँ ठाउँ जाने बेलामा अलिक गाह्रो हुने रहेछ क्या। अब यहाँ ठाउँहरू विशेषताहरू थाहा नभएर, त्यहाँ ठाउँको अब कुराहरू थाहा नभएर है, कस्तो अब थाहा भयो भने त भन्दै हिँड्नु भयो नि त, राम्रो सजिलो भयो नि त, राम्रोसँग बुझ्नुहुन्छ तपाईँहरूले पनि एक्सप्लेन गरिदियो भने होइन। अनि यो नयाँ नयाँ ठाउँ जाँदा चाहिँ एक्सप्लेन गर्न नि अब गाह्रो क्या, अब केही थाहा छैन, बुझेको छैन, के भन्छ कस्तो भन्छ है। अनि ठाउँ मात्रै हेरायो देखायो, त्यही पनि केही छैन, ठिकै छ, हेर्दै जानुहोस्, रमाइलो हुनेछ, राम्रो हुनेछ। आम्मामा बाटो र अब यो हात्ती गाडी चढ्छ कि चढ्दैन होला त कमेन्ट। कत्रो खाल्टोमा ल। ल हामीले चाहिँ टिका भैरव जाने मेन रोड समातिसक्यौँ है। कहाँ कहाँ भित्रभित्र छिरेर यताउति गरेर यहाँ चाहिँ सानो छ कि बाटो नि, अनि यहाँ प्रायः जस्तो जाम भइरहेको हुन्छ। आज झन् फोहोरहरू उठाउँदै हिँड्नु भएको रहेछ। अब कति बेलासम्म जाम हुने हो, पछाडि बस्यो भने अगाडि अगाडि छिर्दिउँ क्या हो, अगाडि अगाडि छिर्नुपर्छ क्या हो। यसरी उतै जाने भनेर चाहिँ है। ए यहाँ गाडी फोहोर गाडी नि फोहोर उठाउन आएर रहेछ, यो गाडी पनि उयो गर्न आएर गयो केटाहरू गयो। कहाँ कहाँ लाग्छ केटाहरूले, लेटेरै जानुपर्छ हामी। यो ठाउँलाई के भन्छ, अगाडि गयो भने मदन। फेरि जाम गाइस, फेरि जाम। आमामा कत्रो लामो जाम लागेको रहेछ गाइस, हेर्नु न यहाँ। आमामामामामा कति टाढासम्म हो यो? के भएको यहाँ? आम्मो, उहाँ परसम्म छ त, ऊ त्यहाँबाट रहेछ। यहाँ पनि सेम अघिकै प्रब्लम, गाडी घुमाइरहेको रहेछ क्या। खतरा छ ठाउँ त। ए हेटौँडा जाने बाटो नि यो टिका भैरव हुँदै, यो त टिका भैरव चाहिँ आइपुगेको छैन हामी। यहाँ तलै खै के भन्ने ठाउँमा छ, मैले पुगेपछि हामी आइपुग्यौँ। हेटौँडा जाने बाटो हो क्या यो चाहिँ। यताबाट हेटौँडा कहाँ छिटो पर्छ कि अझ तपाईँहरू सिमेन्ट फ्याक्ट्रीबाट भित्र छिर्नुभयो भने है, एकैचोटि गढी डाँडा निस्किन्छ। गढी डाँडाबाट सर नभए त उहाँ तल हेटौँडा पुगेर हेटौँडाबाट चढ्दा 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 गरेर गढी डाँडा चढेर आउनुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ लास्टै सजिलो हुन्छ। त्यहाँ राम्रो छ नि पहिल्यैदेखि। पेट्रोल हाल्नुपर्ने हुन्छ यहाँनिर, पेट्रोलै सकिरहेको छ क्या मेरो। र पेट्रोल पनि हालेर निस्क्यौँ हामी। कस्तो पेट्रोल पम्पवाला रुड हो कि त्यो, मलाई त्यस्तो लाग्यो कि कस्तो रिस उठिरहेको भने कतिको अरे क्या अब है, क्या रिस उठ्ने क्या त्यस्तो भयो भने। जम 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 टिका भैरव जाने बाटो हामीले सर्टकट लिने हो त गाइस, सर्टकट यहाँबाट छ क्या सर्टकट। उनीहरू यहाँ घुम्छ होइन। ओए बाटो त यस्तो पो बनाइदिएको रहेछ, बरु उतैबाट छिटो हुन्थ्यो जस्तो लाग्यो यार अहिले आएर। आमामा आउनु न आउनु। चेकिङ हुँदो रहेछ है गाइस, चेकिङ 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 रहेछ गाइस। दाइको चाहिँ बिल बुक पनि छैन, लाइसेन्स पनि छैन होइन। ए आएछ आएछ। बेलुकामा कसरी फर्किनु, बेलुका पनि चेकिङ बस्छ होइन यहाँ गाइस, कि के हो कमेन्ट गरिदिनु न। ऊ दामी छ यता त, दामी छ दामी, वाउ छ क्या हेर्नु न। ओइ दाइ प्लेन आएको हेर्नु न, प्लेन राम्रो छ है गाइस, यताको रोड चाहिँ वाउ छ।
हामीलाई बिस्तारै जाने हो, हामीलाई त हतार छैन है। चट्ट बिस्तारै जाने, बस्ने आनन्दले चिलमा, फेरि बिस्तारै फर्किने हो, यति हो। श्री बटुक दलगढ, ए बटुक दलगढ, श्री बटुक दलगढ भन्ने आर्मीहरूको दल रहेछ यहाँ चाहिँ, यो ठाउँमा चाहिँ होइन, श्री बटुक दल। वा यो च्याउ खेती होला यो पक्कै पनि, यसरी राख्दैन च्याउ खेतीमा बरालको घर बनाएर होइन। त्यो पनि दामी डाँडा रहेछ अगाडि पनि। अब बजार आइपुग्नु लाग्यो हामी, टिका भैरव बजार। ए टिका भैरव बजार चाहिँ है, अनि त्यहाँ पारी छ। ओइ म जान्छु अगाडि। यहाँनिर छ हाम्रो टिका भैरव, यताबाट यस्तो दामी दामी ठाउँ रहेछ टिका भैरव यता। यही ढुङ्गा हो मन्दिर चाहिँ भगवान् भन्ने गर्नुहुन्छ है यहाँको मान्छेहरूले। यही हो टिका भैरव बजार। यहाँबाट अनि यहाँ माथिसम्म अन्तिम छ कि हामी यतै बजारबाटै माथि जाने होला। होइन होइन होइन, सिधै रहेछ, सिधै हो, यतैबाट जान्छ टक्क। हेटौँडा पनि यताबाट, हेटौँडा यताबाट चाहिँ भाँच्छ होला है मेरो बाइक त, भाँच्छ होला। न्युट्रलमा पो आएछ गाडी, टक्क लगाएर। ल हेर्नुहोस् टिका भैरव बजार है केटा, टिका भैरव बजार। बाटो बनाइदिएको रहेछ पहिला यता नि, यता नि चलेकै ठाउँ रहेछ क्या हो भने। ओए सेम हाम्रो गाउँतिर भएको जस्तै ठाउँ छ त यार गाइस। यता त त्यो खोल्साहरूमा यस्तै ठाउँ हुन्छ क्या हाम्रो नि, माथि माथि लेकमा यस्तै छ त ठाउँ। यहाँबाट माथितिर गयो भने हामी आर्मी क्याम्प पो पुग्छ होइन गाई। मैले काम गरेँ आर्मी क्याम्प हो रहेछ भने म देखाउँछु नि केटाहरू तिमीहरूलाई। यताबाट चाहिँ यसो अफ रहेछ बाटो। माथिबाट भ्यू पोइन्ट हेर्न र यस्तो दामी देख्छ भन्ने कुरा सुनेको छु। के हुन्छ यहाँ, यो चाहिँ सेम हाम्रो गाउँघरको बाटो जस्तो कि यताबाट मान्छेहरू हिँड्ने बाटो भइहाल्यो है, यताबाट बाइकहरू हिँड्ने बाटो, गाडीहरू हिँड्ने बाटो, यहाँबाट फेरि ढलान रहेछ। भ्यू आमामा रुखै रुखले खेल्दो रहेछ।
गाउँको याद दिलाइदिएँ है गाइस। क्या सेम बाटोहरू पनि त्यस्तै, बाली खेतहरू। वाउ,
पसलै बन्द रहेछ।
खुल्लै छ यतापट्टि, खतरा छ खतरा। ट्याक्क चिया खाँदै है हामी माथि पसलमा रहेछ। त्यहाँ छ बाइक, एउटा तल छ, तलै रोकिदिएको। यहाँको टप हिल है, ऊ त्यहाँनिर चाहिँ पसल छ त्यहाँनिर। यता यता खतरा छ सबै। उहाँबाट सनसेट खतरा लागिरहेछ।
कहाँ पर्यो घर सनसेट हुन आँट्यो है अब।
सनसेट भन्छ कि सनराइज भन्छ अब? सनसेट। उहाँ पर सिटी छ डाँडामा है, खतरा छ भने। ट्याक्क पानी खाँदैछ। बी हाइड्रेटेड, बी हाइड्रेटेड हो क्या।
ओए त्यहाँ माथिको ठाउँ झन् क्या दामी रहेछ हेर नि दोस्त है, त्यहाँ पाइन ट्रिजहरूमा क्या है, भालु पनि आउँछ होला।
खतरा छ ठाउँ चाहिँ।
त्यहाँ त सल्लै सल्लाह रहेछ नि त होइन, माथिसम्म।
ल खतरा ठाउँमा हामी बसेको छौँ है खाजा खानलाई। यहाँ माथि हो अघि देखाएको डाँडा चाहिँ। ए खाजा पाक्दैछ यहाँ हाम्रो लोकल लोकल पारामा
दाइ यो ठाउँको नाम चाहिँ के हो खासमा? ठाउँको नामै बुरुङचिल्ली पहिल्यैदेखि बाजेको पालादेखिको लिएर सबै।
बुरुस।
यस्तो हो, चिन्ने नामको हिसाबले चाहिँ बुरुङचिल्ली हो होइन।
हजुर,
हजुर,
यसलाई चाहिँ यो ठ्याक्कै यो ठाउँमा चाहिँ मोती डाँडा भन्छ कि।
मत्ती डाँडा भन्छ, पुरानो चाहिँ नाम चाहिँ
ए मोती डाँडा
मत्ती डाँडा, मोती डाँडा,
मोती मोती।
मोती खतरा हो।
पल हिल हो।
यसलाई चाहिँ गाइस पर्ल हिल भन्दो रहेछ है हामीले चाहिँ
खतरा लोकल स्टाइल भइरहेको
ए ट्रान्सलेटै भयो क्या
अब। अनि त्यसपछि यसको अर्को मिठो नाम चाहिँ ब्रुनचिल्ली,
एउटा थम्बनेलको लागि।
मोती डाँडा, पर्ल हिल।
मोती डाँडा। ठिक्क लाइक भएको छ यार, साह्रो नि हुँदैन।
अनि उयो पनि दामी रहेछ हेर न, उयो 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 हेर त दोस्त, उयो हेर त, कालो कालो पहेँलो
ढिँडो बाट्नु खाने, ढिँडो खानु आउनुपर्छ जस्तो छ क्या।
उयो चाहिँ बब्बाल छ क्या, यो चाहिँ
पहेँलो टाइपको हेर त त्यो।
अँ।
शिर पनि यति धेरै छ। आम्मामा
यहाँ नि दाइ ढेँडो बनाइदिनु भन्यो भने ढेँडो बनाइदिनुहुन्छ? कोदोको मकैको
पानी भयो, ग्लास चाहिन्छ
खाजा आएछ।
नै यहाँ बोतल छ,
होइन?
बोतल छ, यसले नै हुन्छ दाइ।
ग्लासमा हाल्नुपर्छ पानी।
पर्दैन पर्दैन पर्दैन,
नुन लाग्यो।
खतरा छ
ए मिठो छ।
एकदम बाबा। ल गाइस, हामी चाहिँ त्यहाँबाट फर्किसक्यौँ है। भ्यू हेर्दै हेर्दै जाऊँ ल। दाइहरू त्यहाँ अगाडि पुगिसक्यो, म बाइक घुमाउँदा ओर्दा ढिलो भयो। क्या दामी भ्यू छ नि, आमामा भ्यू त। टिटिट टिटिट,
यहाँ हेर न हिमाल।
त्यही त खतरा देखिरहेको छ क्या। ए यत्तिको सिन चाहिँ कसम खतरा छ नि है, दामी छ। वो यहाँ छ केटाहरूको बाइक, ट्याक्क लगाएर यहाँबाट हामी जानुपर्ने हुन्छ। अब यहाँनिर कुर्छु म, जहाँ रोक्छ मेरो बाइकले त्यहाँनिर। आमामा, ए होइन होला, कस्तो भइरहेछ नि, दामी देखिरहेको छ सिन चाहिँ। जम्मै जाउँ हामी चाहिँ सरल अब। ए यहाँबाट झन् लभली देख्दो रहेछ है दाइ, आमा कस्तो दामी भइरहेको छ हिमालहरू, बवाल हिमालहरू देखिरहेको छ। ल बस्नु बस्नु। ए के भएको यस्तो? ल हामी चाहिँ गाविस नै आइपुग्यौँ है। गाविस आइपुग्नु लाग्यो। अब दाइलाई यहाँ गाविसमा छोडेर एकछिन त्यहाँ घर गएर चार्ज सार्ज गर्नु पऱ्यो।
ल
ल दाइ, ल गुड नाइट।
बाई, ल हजुर बाई, गुड नाइट है, गुड नाइट।
ल
ल।
दाइ मेरो घरको बाटो जाऊँ है, मेरो घरको बाटो। यससँग आइपुग्यो हामी। यहाँबाट लेफ्ट लागेर हामी घर जानुपर्ने हुन्छ। मेरो पर्स साँच्चीकै कम भयो त। अलिक मेरो